नमस्ते छ सबैजनालाई। आज यो भिडियोमा म इलियटको रुल्स गाइडलाइन युज गरेर नेप्सेको वेब एनालाइसिस गर्न गइरहेको छु। तपाईँ इलियट वेब सिक्न चाहनुहुन्छ अथवा इलियट वेब बेसिसमा फ्री लाइभ ट्रेडिङमा जोइन गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा रहेको टेलिग्रामको लिङ्क चाहिँ जोइन गर्न सक्नुहुन्छ है। र नेप्सेको मैले आजको हाम्रो वेब हेऱ्यो भने खासै त्यस्तो केही पनि मैले चेन्जेस देखेको छैन, तर अलिकति हामीले जुन सेलिङको स्ट्रेन्थ आजसम्मको स्ट्रेन्थ हेऱ्यो भने चाहिँ हाम्रो थर्ड बनाउँदाखेरि 1 2 3 4 5 गर्दा यसले जुन अस्ति मैले लोवर च्यानलमा रिभर्स गर्छ कि भनेको थिएँ, यो चाहिँ मैले मिड लाइनमै रिभर्सर कि गर्छ कि भनेर मैले अहिले चाहिँ फोरकास्ट चाहिँ यसरी गरेको छु। 1 2 3 4 5 गर्दाखेरि मिड लाइनबाटै जस्ट यसलाई यसको भन्दा थोरै लोमा चाहिँ मिड लाइन रिभर्सल गर्न सक्ने सम्भावनाहरू देखाएको छ है। अब हाम्रो हेऱ्यो भने टर्नओभरहरू छैन अनि हाम्रो सेलिङहरू अलिक कन्ट्रोल भएको छ अनि ब्याङ्किङमा बायरहरूको चाहिँ एकदम एग्रेसिभ बायरहरू चाहिँ मैले देखिसकेको छु। भनेपछि अब चाहिँ नेप्सेले चाहिँ मैले चाहिँ यसले सार्पली यो गर्ने भन्दा पनि फोरकास्ट चाहिँ यही मिड लाइनमा चाहिँ आएर चाहिँ एकचोटि माथि आउने मैले देखेको छु सम्भावना चाहिँ यतापट्टि हाई। अब मिड लाइनमा यसले रिभर्स गर्न सकेन भने यो 3 नै फेरि भोलि पनि करेक्सन आएर चाहिँ 3 नै यति धेरै तल आयो भने चाहिँ फेरि पहिलाकै फोरकास्ट अनुसार चाहिँ मार्केट चाहिँ यसरी नै तल खस्न सक्छ है। अब मैले अरू सेक्टरको एनालाइसिस हेर्दाखेरि अरू सेक्टरमा अहिले पनि तपाईँको सेन्ट्रल पाइभोटहरू हाम्रो सपोर्ट हुन सकेको छैन, फर्स्ट सपोर्टहरू ब्रेकै भएको छ भने चाहिँ अरू सेक्टरमा मैले तत्काल रिभर्सको सिग्नलहरू देखेको छैन, तर ब्याङ्किङमा चाहिँ मैले रिभर्स हुने अथवा हुन हुन लागेको सिग्नलहरू चाहिँ देखेको छु है। अब मैले आजको वेबमा चाहिँ नेप्सेको यही हो, मैले एक्सपेक्ट गरेको चाहिँ अझै अलिकति करेक्सन आउँछ 4 5 गर्दै अब मिड लाइन रिभर्सल गर्छ अथवा लोवर लाइन रिभर्सल गर्छ। यो करेक्सन चाहिँ यसले हाम्रो चाहिँ दुईवटा मध्ये एक ठाउँबाट चाहिँ सकाउन सक्छ है। अब हामीले फिबोनाचीको रिलेसन लायौँ भने फिबोनाचीको एक्सटेन्सनले के भन्छ भन्दाखेरि फर्स्ट हाम्रो भनेको वानमै सकाउँछ यसले। हाम्रो कहाँ सकाउने भन्दाखेरि वानमै हो, वानमै सकाउने भनेको यहाँतिर 2740को छेउछाउ चाहिँ फर्स्ट वेब सकाउने चान्स, 2740को छेउछाउ चाहिँ हाम्रो यो करेक्सन सकाउने चान्स हुन्छ। त्यो भनेको लोवर लाइन नै हो। अब अर्ली गऱ्यो भने चाहिँ 0.786 गऱ्यो भने 2770 अथवा 2794को लाइनमा 0.618मा पनि गर्न सक्छ है। अब मोर चाहिँ मैले चाहिँ त्यो 2740सम्ममा गर्ला अथवा लो लाइन आयो भने त्यो 2640मा चाहिँ रिभर्स हुने सम्भावनाहरू देखेको छ है। अब मार्केटले अब कहाँ क्लोज गर्छ त्यो पनि हेर्नुपर्छ। अब अहिले मार्केट लाइभ नै छ, अब 15 मिनट बाँकी छ। अहिलेसम्मको मैले हेरेँ भने अलिकति बायरहरू चाहिँ जुन अस्ति हिजो अस्ति चाहिँ बायरहरू नै हराएको त्यो जुन थियो त्यो चाहिँ बायरहरू चाहिँ मैले अलिकति आएको देखेको छु है। अब बायरै नभएको भन्दा पनि अप वेब जाँदाखेरि चाहिँ ब्याङ्किङमा एकदमै राम्रो टर्नओभर आएको अनि ब्याङ्किङ चाहिँ अलिकति राम्रो सेन्ट्रल पाइभटहरू पनि अनि फर्स्ट रेजिस्टेन्सहरू पनि होल्ड गरेको चाहिँ देखेको छु है। अब टर्नओभर हेऱ्यो भने हिजोको टर्नओभरभन्दा आजको टर्नओभर अलिकति माथि नै आउन सक्छ है। ल मेन मैले ब्याङ्किङकै सेक्टर चाहिँ अलिकति एनालाइसिस गरेको छु। ब्याङ्किङको सेक्टर चाहिँ हाम्रो 1 2 अनि 3 को 1 3 को 2 3 को 3 3 को 4 3 को 5 अनि 4 5 गरेर चाहिँ मैले यो करेक्सन सकायो भनेको छु। हाम्रो चाहिँ फर्स्ट वेब सकायो, यो आएको सेकेन्ड वेब हो। सेकेन्ड वेबले 0.5सम्मको यसले रिट्रेसमेन्ट गर्न सक्छ, त्यो भनेको 1765सम्म ब्याङ्किङ सेक्टर आउँछ। त्यस पछाडि चाहिँ मैले ब्याङ्किङमा बुल नै दिएको छु। ओभरअल यो स्टक त्यो स्टक भन्दा पनि ओभरअल ब्याङ्किङको सेक्टरै मैले चाहिँ जसमा चाहिँ 1 2 प्याटर्न बनेको छ त्यो चाहिँ माथि नै जाने देखेको छ है। अब हेऱ्यो भने टार्गेट कसरी लाउने भन्दाखेरि चाहिँ 1 को लो 1 को टप अनि 2सम्मको रिट्रेसमेन्ट हामीले हेऱ्यो भने 0.5 रिट्रेसमेन्ट गर्ला अथवा अलिक डिप गऱ्यो भने 0.618 गर्ला है। अहिले मैले 0.5मै ब्याङ्किङ अडिन्छ भनेर चाहिँ फोरकास्ट गरेको छु। यो गऱ्यो भने हामीले ब्याङ्किङमा चाहिँ 1.618देखि 2 गऱ्यो भने पनि यसको टार्गेटहरू चाहिँ कमर्सियल ब्याङ्किङमा चाहिँ हाम्रो राम्रो टार्गेटहरू चाहिँ हेर्न सकिन्छ है। 1.618 गऱ्यो भने 35%, अब 2 गऱ्यो भने हाम्रो 40%को चाहिँ टार्गेट चाहिँ हामीले लिन सक्छौँ। अब रिस्क चाहिँ कहाँ लिने भन्दाखेरि चाहिँ अब ब्याङ्किङमा चाहिँ त्यही हामीले फर्स्टको लोमै रिस्क लिँदा हुन्छ। हामीले चाहिँ कहाँनिर रिस्क लिने भने 0.5मा हामीले इन्ट्री गर्छौँ भने अब 0.618देखि तल 0.786मै हामीले चाहिँ स्टप लस राख्न सक्छौँ है। त्यो भनेको 6%को रिस्कमा 41%को रिवार्ड छ भने चाहिँ यो ट्रेडेबल हुन्छ। हाम्रो चाहिँ ब्याङ्किङमा पनि यो थर्ड वेभको मुभमेन्ट हो भने चाहिँ यो चाहिँ मैले चाहिँ ट्रेडेबल कुराहरू देखिरहेको छु। ब्याङ्किङमा हामीले हेऱ्यो भने अहिलेसम्म हेर्दाखेरि बोलिङ्गर ब्यान्डलाई यसले त्यति धेरै टर्न गर्न सकेको छैन। अब हाम्रो आवरली बेसिसमा हेऱ्यो भने त्यो भनेको एकचोटि बोलिङ्गर ब्यान्ड छोड्ने अनि फेरि बोलिङ्गर ब्यान्डमा रेजिस्टेन्स लिएर चाहिँ यो मार्केट चाहिँ बाउन्स हुनसक्छ है, बाउन्स ब्याक रिटर्न हुन्छ कि। अब डेली बेसिसमा हेऱ्यो भने हाम्रो बोलिङ्गर ब्यान्ड अब डेली बेसिसमा हेऱ्यो भने अब बोलिङ्गर ब्यान्ड अहिले पनि टर्न नै छ, यो बोलिङ्गर ब्यान्ड टर्न नै भयो। यसलाई मैले अलिकति क्लियर गरेर हेर्दै भने टर्नै भएको छ। यो बोलिङ्गर ब्यान्ड अलिकति साइडवेज जानु चाहिँ जरुरी छ है। यो बोलिङ्गर ब्यान्ड अलिकति साइडवेज गयो भने चाहिँ ब्याङ्किङमा मोर कन्फर्म छ। अब टर्नओभरहरू स्टिल घटिरहेछ, आज अलिकति अस्तिभन्दा ठुलो टर्नओभर आउन सक्छ, हिजो अस्तिभन्दा ठुलो। अब यहाँ चाहिँ ब्याङ्किङमा चाहिँ यो कुनै पनि दिन यो हाम्रो चाहिँ सपोर्ट लियो, ब्याङ्किङमा चाहिँ बोलिङ्गर ब्यान्ड लोवर बोलिङ्गर ब्यान्डमा सपोर्ट लियो भने चाहिँ ब्याङ्किङ चाहिँ रिभर्स हुने सिग्नलहरू चाहिँ मैले देखेको छु है। अब हामीले एमएसिडी हेऱ्यो भने एमएसिडीमा स्टिल बियरिस छ, हिस्टोग्राम अझै पनि बढी नै रहेछ है। हामीले डिएमआई हेऱ्यौँ भने डिएमआई पनि ब्याङ्किङ चाहिँ बियरिस दिएको छ। आरएसआईमा पनि त्यस्तो मलाई केही इन्फर्मेसन छ जस्तो लाग्दैन है। अब आरएसआई हामीले आवरली बेसिसको आरएसआई हेऱ्यौँ भने अहिलेसम्म केही पनि आरएसआईमा त्यस्तो छैन है। ब्याङ्किङमा मैले चाहिँ कुन कुन चाहिँ फर्स्टमा रिभर्स हुन्छ भन्दाखेरि जसको चाहिँ ब्याङ्किङमा पहिला चाहिँ इन्भेस्टरहरू नै आउने भएकोले चाहिँ ब्याङ्किङमा जसको चाहिँ पी रेसियो राम्रो छ त्यही नै पहिला चाहिँ रिटर्न हुने देखेको छु। त्यसमा जिएमई, प्रभु, एमबिएल अनि हाम्रो मेगा, सिसिपिएल, सिजेडबिआइएल, एनसिसिपी, एसबिएल यही स्टकहरू चाहिँ मैले फर्स्टमा रिटर्न हुने चान्स चाहिँ देखेको छु है। अब कुन कुन स्टकले चाहिँ आज चाहिँ सेन्ट्रल पाइभोट होल्ड गर्छ, त्यो फर्स्ट सपोर्ट होल्ड गर्छ, त्यो चाहिँ यसको भाइटल कुरो हुन्छ। जस्तो सिजेडबिआइएलको हेऱ्यो भने यसको रिट्रेसमेन्ट हेऱ्यो भने 0.5 रिट्रेसमेन्ट गरिरहेको छ, 0.618 यसले 280देखि यो रेन्जमा चाहिँ यसको करेक्सन सकाएर यो रिटर्न हुन्छ है, रिटर्न हुन्छ। यसको चान्स हाई छ। यसमा हामीले रिस्क रिवार्ड मेन्टेन गऱ्यौँ भने 43%को रिवार्ड छ, रिस्क हेऱ्यौँ भने 5%को रिस्क है। अब यहाँबाट हामीले बाई गऱ्यो भने यसको चाहिँ सपोर्ट कहाँ छ त भन्यो भने सिजेडबिआइएलको हामीले हेऱ्यो भने 286मा चाहिँ यसको सपोर्ट छ भनेपछि यसले आज 286 होल्ड गर्न सक्छ भने मार्केट चाहिँ रिभर्स हुने। अब 286बाट अहिले भर्खर 287, 286, 287मा कारोबार रहेछ। 286मा इनफ बायर आउँछन्, 286 यसले होल्ड गर्छ भने सिजेडबिआइएलमा मैले माथिकै जर्नी चाहिँ जाने मैले फोरकास्ट गरेको छु है। नेक्स्ट विक चाहिँ यसले अर्लीमा यहीँबाट रिटर्न भयो भने सन्डे मन्डेबाटै माथि जाने, होइन भने सन्डे करेक्सन आयो भने पनि मन्डे ट्युसडेबाट चाहिँ माथि जाने चाहिँ सिजेडबिआइएल दिन्छु। यसले मोस्ट प्रोभाब्ली 286 होल्ड गर्छ कि गर्दैन त्यो चाहिँ तपाईँले हेर्नु पर्ला है। नेक्स्ट स्टक हेऱ्यो भने एसआरबिएलको मैले हेर्छु। एसआरबिएलको पनि हामीले रिट्रेसमेन्ट हेऱ्यो भने 1 गरेर 2 आउँदाखेरि 0.5देखि तल 0.618को बिचमा हाम्रो चाहिँ 279को एराउन्डमा चाहिँ यसले चाहिँ होल्ड गर्न सकेको छ। अब यसले हामीले एसआरबिएलको पाइभोट रिलेसन हेऱ्यौँ भने के छ त, सेन्ट्रल पाइभोट डेटाहरू के छ त भने एसआरबिएलको 277, 278 यसले होल्ड गर्न सक्नुहुन्छ। 278 यसले होल्ड गर्छ, 278भन्दा माथि नै यसले क्लोजिङ गर्छ भने यसले पनि आउने विकमा रिभर्सल दिने चान्सहरू एकदमै हाई छ है। यसको पनि हामीले रिस्क रिवार्ड रेसियोहरू हेऱ्यौँ भने 5%को रिस्क छ अनि 41%को रिवार्ड चाहिँ हामीले एसआरबिएलमा देख्न सक्छौँ है। नेक्स्ट स्टक मैले एमबिएलको देखेको छु। एमबिएलमा हामीले हेऱ्यो भने यसको पनि सेकेन्ड वेभ बनाउँदाखेरि 0.5को रेन्जमा आउन आउन आँटेको छ। यसको पनि हामीले हेऱ्यो भने एमबिएलमा 318मा अहिले प्राइस अडिएको छ। अब यसको चाहिँ हामीले सेन्ट्रल पाइभोट हेऱ्यौँ भने कहाँ छ त भन्दाखेरि 317 भने 317 यसले होल्ड गर्छ भने पाइभोटको माथिपट्टि नै यो क्लोज हुन्छ भने यसमा पनि हाम्रो चाहिँ रिभर्स हुने चान्स हाई छ। अब 317 यसले तल ब्रेक गर्छ भने 311को तल क्लोज गर्यो भने वर्स्ट केस भइहाल्यो, 311 यसले होल्ड गर्छ अथवा बेटर सबैभन्दा बेस्ट भनेको 317 यसले होल्ड गर्छ भने एमबिएलमा पनि रिभर्सको चान्सहरू एकदमै हाई छ है। नेक्स्ट विकमै रिभर्स हुने साइनहरू मैले दिएको छु। नेक्स्ट भनेको मैले मेगा ब्याङ्क हेर्छु। मेगा ब्याङ्कमा पनि हाम्रो 1 अनि 2 गर्दाखेरि मेगा ब्याङ्कमा हामीले हेऱ्यो भने यसको 280 छ भने चाहिँ यसले 280 आज होल्ड गर्न सक्छ, 280 यसले होल्ड गर्न सक्छ, 280 भन्दा माथि नै यसले क्लोजिङ गर्छ भने यसमा पनि रिभर्सको चान्सहरू एकदमै हाई छ। यसको पनि हामीले रिस्क रिवार्ड रेसियो हेऱ्यौँ भने फिबोनाचीको एक्सटेन्सन मात्रै हामीले लायौँ भने पनि के छ त भन्दाखेरि यसमा हाम्रो 0.618 मात्रै आयो भने पनि हाम्रो रिस्क रिवार्ड हेऱ्यो भने एकदमै राम्रो रिवार्ड अनि रिस्क सानो रिस्क चाहिँ हामीले हेर्न सक्छौँ है। स्टप लस चाहिँ अब अर्ली स्टप लस चाहिँ 0.786 भन्दा तलपट्टि लाउन सकिन्छ। लेट स्टप लस लाउने भए चाहिँ यो हाम्रो फर्स्टको लोबाट चाहिँ तल चाहिँ स्टप लस लाउन सक्छौँ है। नेक्स्ट स्टक मैले हेऱ्यो भने सिसिबिएलको छ। सिसिबिएलको पनि हाम्रो ब्याङ्कमा हेऱ्यो भने यसले पनि फर्स्ट वेभ गरेर सेकेन्ड सेप बनाएको छ। अब 246मा यसको रहेछ भनेपछि हामीले हेर्ने यसको सिसिबिएलको सेन्ट्रल पाइभोटहरू 250मा रहेछ सेन्ट्रल पाइभोट, 200 सेन्ट्रल पाइभोट यसले भत्काएको रहेछ। तल भन्दा 246मा रहेछ फर्स्ट सपोर्ट भनेपछि यसले 246 होल्ड गर्न सक्छ भने यसमा पनि माथिकै जर्नी चाहिँ स्टार्ट हुन सक्छ है। 246 होल्ड गर्छ, सक्दैन भने एउटा लास्ट एउटा वेब जाने अनि यसको चाहिँ तलपट्टिको सपोर्ट 237तिरको सपोर्टहरूमा चाहिँ होल्ड भएर माथि जान सक्छ है। यसमा चाहिँ अलिकति वाच गर्नु होला, यसमा चाहिँ यसको चाहिँ 249भन्दा माथिपट्टि क्लोजिङ गर्छ कि गर्दैन, 246लाई ब्रेक गर्छ कि गर्दैन, त्यो चाहिँ तपाईँले वाच गर्नु होला है। नेक्स्ट स्टकहरू मैले हेऱ्यो भने नबिल हो। नबिलको हामीले सेन्ट्रल पाइभोट हेऱ्यो भने नबिलको डेली सेन्ट्रल पाइभोट हामीले हेऱ्यो भने चाहिँ यसको चाहिँ सेन्ट्रल पाइभोट 1096मा छ, 1096मा यसले होल्ड गरिरहेछ भनेपछि 1096को माथिपट्टि यसले क्लोजिङ गर्छ भने यसमा नेक्स्ट विकको अर्लीमै सन्डे मन्डेबाटै रिभर्सको सिग्नलहरू चाहिँ हामीले देख्न पाउँछ है। नबिलमा पनि हामीले हेऱ्यौँ भने 3%को रिस्क छ, 28%को रिवार्ड चाहिँ हामीले देख्न पाउँछौँ है। एनआइसिएको हामीले हेऱ्यो भने एनआइसिएले के गरेको छ, होल्ड गर्न सकेको छ कि छैन त भनेर हामीले हेऱ्यो भने एनआइसीको हाम्रो चाहिँ सेन्ट्रल पाइभोट हेऱ्यो भने 830मा छ, हाम्रो 830, 828मा छ। अब 815मा यो छ भनेपछि यसले चाहिँ फर्स्ट सपोर्ट पनि ब्रेक गर्छ। अब 819को मुनि क्लोज गर्छ भने यसलाई अझै 2-3 दिन चाहिँ वेट गर्नु होला। यसको करेक्सन चाहिँ तपाईँको 792सम्म पनि आउन सक्छ, किनभने यसले चाहिँ जसले चाहिँ फर्स्ट सपोर्टभन्दा तलपट्टि चाहिँ कारोबार गर्छ, फर्स्ट सपोर्टै ब्रेक गराउँछ। यो बियरिसै हो। यसको हामीले पाइभोट रिलेसन हेऱ्यौँ भने पनि पक्का पनि यसलाई बियरिसै देखाउँछ भनेपछि यसको चाहिँ लोवर भेल्यु रिलेसनसिप मेन्टेन गरेर बियरिस भएको छ। अब अर्को दिनको यसलाई हेर्नै पर्छ, अझै एक दिन दुई दिन पछाडि यसले चाहिँ मन्डे ट्युसडेबाट यसले पनि रिभर्स हुन्छ। यो पनि रिभर्स हुने ठाउँमै छ। यसमा पनि हामीले हेऱ्यो भने रिवार्डहरू चाहिँ एकदमै माथि ठुलै रिवार्डहरू चाहिँ छ है। ल, भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धन्यवाद। ब्याकग्राउन्डमा अलिकति नोइज थियो, छिमेकीकोमा कार्यक्रम भएकोले त्यसको लागि चाहिँ अलिकति क्षमा प्रार्थी छु है। भिडियो हेरिदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद। एजुकेसन मेटेरियलको रूपमा यसलाई ट्रिट गर्नु होला है।